एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि यहाँ एकदम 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 सन्चै छु। अनि हजुरहरूलाई थाहा छ हामी कहाँ छौँ भनेर। हामी हाम्रै प्यारी सिजलिङ नानाहरूको घरमा आएको छौँ। हिजो कोपाको फलोअप गरेर, फलोअपमा बोलाउनु भएको थियो नि त, अनि त्यही भएर फलोअपमा आएर एकैचोटि कोपालाई हस्पिटलहरू के केहरू त्यो फलोअपको लागि उ गरेर यता घर आयौँ होइन। लाइटै के भयो, त्यसरी गयौँ। अनि अहिले चाहिँ यहाँ छौँ। अनि आज चाहिँ बस्ने, अब आज अनि एक दुई दिन बस्नु भन्दै नानाले चाहिँ भन्नुहुँदै थियो होइन। अब तर अब हामीले भनेर हुँदैन, अब कोपाले के कसो भन्नुहुन्छ, कोपाको उमा हिँड्नुपर्छ होइन। अनि त्यही हो, आजको दिनमा के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु है। अनि मेरो कपाल चाहिँ हेर्नु न, एकदम ओइली भइरहेको छ, कपाल नि नुहाउनु पर्ने। अनि आज चाहिँ खै के हुन्छ, बिर्तामोड नि जान सक्छु, किनकि सुमिना मेरो बहिनीको उसको आमा नि बिरामी हुनुहुन्छ नि त, माउलोको बोजू, उसको माउलोको बोजू, अनि उहाँलाई लिएर झर्नु भएको छ। अनि आउनु है भन्दा भन्नुहुँदै थियो। अनि तर हेरौँ अब के कसो हुन्छ, अब गयो भने म देखाइ नै हाल्छु तपाईँहरूलाई है। अनि त्यही हो, आजको भिडियोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। हाम्रो दीक्षा नाना चाहिँ यहाँबाट क्या दामी पाराले लुगा धुँदैछ, म देखाइदिन्छु ल। ए के भन्नु न गाइज, यहाँ आएपछि त म यस्तो अल्छी भए हुन्छु नि होइन। लाइक माथि घरमा त 6, 6:30तिर उठेर काम गर्नुपर्छ होइन, यहाँ त छैन, 8 त्यस्तै 7:30तिर उठ्यो, आन्टीले चिया पकाइदिनुहुन्छ, खायो, बस्यो, त्यस्तै के के ऊ नै गर्नु दिनुहुन्न क्या। भ्याएको बेला त म आफै गर्छु, नभ्याएको बेली पो त सघाउ न भन्दै, त्यसो भन्दै आन्टीले भन्नुहुन्छ क्या। अनि त्यही हो, हाम्रो कोपा चाहिँ यहाँभित्र ट्याब हेर्नु हुँदैछ खाजाहरू खाएर। अनि त्यही। Good morning, दीक्षा नाना। Good morning.
Good morning, त्यो 12 बजिसक्यो, गुड मर्निङ।
12 चाहिँ बजेको छैन, यहाँ आएर त म त यस्तो अल्छी भएँ, भर्खर भर्खरै उठेर। आन्टीले यहाँ चिया नि पकाइदिनु भएको रहेछ।
म झन् कति ढिलो
मकै।
कति ढिलो उठ्नु थालेको।
अल्छिनीहरू त हो, अल्छिनी हाम्रो। Good morning aunty.
साथीहरू।
साथीहरू भन्दै आन्टीले चाहिँ यहाँ सब्जी नि पकाउनु थाल्नुभयो।
पकाउनु पर्ने आज मल, कोकासे मल बनाउनु जानुपर्ने कृषिमा।
ए, कृषिमा जानुहुने?
अँ, 10 बजी। अब घाँस झ्यारहरू काटेर लानु पर्ला।
ए।
बिर्सेर पो त हिजो दिनभरि बस्यो।
त्यस्तो।
अब त्यता नि हो। अब अहिले बिचा दिदीसँग 9:30 भएपछि।
Oh my God. के के हो, के के। म गाइज हेरौँ, हाम्रो सानी बिहान बिहानै पढ्दैछको। के पढ्नु भएको सानी? रिजल्ट के भयो साँच्ची भनिदेऊ न यहाँ गाइजहरूलाई।
पास।
पास भयो। पास भएकोमा खै अनि लड्डु हामीलाई?
लड्डु त छैन।
लड्डु छैन? आयो प्यारागन एकाडेमी अरे, आजदेखि त स्कुल है। भरे बिर्तामोड गयो भने के ल्याइदिनु?
हजुर?
भरे बिर्तामोड गयो भने के ल्याइदिनु?
मार्समेलो।
मार्समेलो। ल, गयो भने ल। ल, पढ्नु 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 होइन, रिजल्ट हेर्दैछ उसले चाहिँ, राम्रोसँग हेर्नुहोस्। हाम्रो दीक्षा नाना यहाँ हेर्नुहोस् न, खतरा लुगा धुनु हुँदैछ। गाइज, हाम्रो नानाले के गर्नुभयो बुझ्नुभयो तपाईँहरूले? अब म त्यहीँबाट गएर कपाल नुहाएर आउँछु अब दामी पाराले। अनि अहिले चाहिँ यहाँ चाहिँ एकदम गर्मी बढेको रहेछ है। हिजो दिउँसो त एकदम गर्मी हुँदै थियो, आज नि अब गर्मी गर्मी नै छ। आमा, आन्टीको साग हेर्नुहोस् न, ए साग अरे धनियाँ, धनियाँ साग। यो चाइनिज साग हो कि के हो यो?
अँ, कोरियन साग।
कोरियन? कोरियन। अँ, चाइनिज साग हो भनेको, अँ, कोरियन साग हो अरे। हाम्रो नाना चाहिँ चट्ट लगाएर लुगा नि धोइसक्नुभयो, अब नुहाउनु पर्ने हुन्छ मिस एन्जला राई। अब दीक्षा नाना र म नि रेडी भएर हस्पिटल जानु लागेको। मैले तपाईँहरूलाई अघि नै भनेको थिएँ, हामी सायद सुमिनाको बोजूको उमा जान्छौँ होला भनेको थिएँ नि त।
अनि त्यही हो, सुमिनाले बोलायो, अनि त्यही भएर हामी चाहिँ जानु लागेको, दीक्षा नाना र म। अनि कोपा र हाम्रो अप्सरा नाना चाहिँ कोपाको हेयर कटहरू के केहरू गर्दै यताउता घुमाउनु लग्नुहुन्छ। अनि त्यही हो, गर्मी छ एकदम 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 गर्मी, लुगा नि तातो। के भन्नुहुँदैछ?
अझै दुई तिनजना हुनुपर्ने अरे क्या, कोही यता फर्केर अरे, कोही उता फर्केर अरे के। ए बाबासँग जाउँ परसम्म बाइकमा।
ए अँ।
को आउने फेरि? भिडियोमा एकअर्काको होला नि सबै।
गाइज, हाम्रो अङ्कल चाहिँ भर्खर उठ्नु भएको, दीक्षा नाना यता।
के काट्नु रे?
दाजुको घरपट्टिमा चढ्दिनँ भनेको चढाइहाल्यो।
हजुरको के पो कसम छ त्यो? हामीलाई चाहिँ अङ्कलले पुऱ्याउनु हुँदैछ पर झुकेसम्म, त्यहाँदेखि बस चढेर जाने हो। मलाई फेरि डेन्जर डर लाग्छ रातो बसहरूदेखि। मास्क नि छैन, केही नि छैन। हाम्रो अङ्कल यहाँ।
देवली यति ठुलो दुइटै झार्दिन क्या भन्नु
त्यस्तै भन्नुहुँदैछ होला यिनीहरूलाई त। गाइज, नाना र म चाहिँ म्याजिक चढिसक्यौँ, तर उल्टो बसिरहेको छौँ। उल्टो चाहिँ मलाई एकदम गाह्रो हुन्छ, तर केही छैन, बिर्तामोडसम्म त सक्छु होला। अब सुमिनालाई कल गर्नुपर्ने हुन्छ, हामी 10-15 मिनटभित्रमा आइपुग्छौँ भन्नुपर्ने हुन्छ। त्यही हो, एउटा माइक चाहिँ मलाई मस्ट निडेड छ, किन्छु होला म बिस्तारै। ओहो, कस्तो आइरहेको छु नाना म?
एकदम beautiful.
Thank you so much. हामी चाहिँ परदेखि हस्पिटल गएर नि बहिनीलाई भेटेर नि डक्टरले बोलाइहाल्नु भयो, अनि ऊ पस्यो। अनि अहिले हामी उसकै काम गरिदिनुको लागि जाँदैछौँ। यहाँ कति रुपियाँ छ हामी खानु भनेको छ, अब कति रुपियाँ होला नाना?
नानाहरूको रोजै हो आज।
के के किन्ने हो खतरा आज।
जी ले अपनी जिन्दगी भनेको छ है हामीलाई बहिनीले।
आइ तर उल्टो बसेर आएको कि मै बिरामी होला जस्तो भइरहेको छ, कस्तो टाउको दुखेर निन्द्रा लाग्छ त्यस्तै। बिरामी त हुनु भएन। उही। हामी त उनी गर्नुपर्छ होला हौ नाना। यो काटेर भन्छु ल। ल, बाई बाई सुमिना।
बाई बाई नाना।
ऊ चाहिँ इलाम जाँदैछ, भोलि भेट्नुपर्छ। आमा।
हजुर।
मजाले जानुहोस्। म को हो चिन्नुभयो? सीताको छोरी सीता।
सीता देमाको छोरी। सीता देमाको छोरी?
मजाले जानुहोस्। ल, बाई बाई।
अलि राम्री आएको छ भने त हाल्नु है।
के साह्रो। गाइज, हामीले चाहिँ सुमिना आमाहरूलाई बाई बाई गरेर पानीपुरी खान आएको। पानीपुरी हाम्रो अङ्कलले बनाइदिनुहुन्छ पानीपुरी। चट्ट लाएर, चट्ट लाएर आएँ। भन्दा नि म सुमिनाहरूको चाहिँ के भयो भने बोजू बिरामी भएर आएको होइन, अनि यता मनमोहन कि मनमोहन हस्पिटलमा थियो। अनि त्यहाँदेखि उता भोपा रिफर गर्नुभएछ, उता पठाउनु भएछ। अनि त्यही भएर ऊ अब भोलि होइन पर्सि चाहिँ जान्छ। आज इलाम गयो, अनि भोलि बसेर पर्सि चाहिँ जान्छ।
नानी कुन वाला?
पानीपुरी। म त यो वाला।
त्यही वाला खाउँ न, त्यही वाला गरिदिनु न। पहिला 20को गरिदिनुहोस् ल।
यो हातले बनाउनु, होममेड हो यो। खानुपर्ने हुन्छ। कस्तो गर्मी भइरहेछ, लुगा नि फेरि त्यस्तै छ।
जल्दी।
ला हौ, खाएन।
कस्तो छ हेर है। अनि त्यहाँदेखि कति खाने हो?
यो ग्लाससँग ठिक देखिन्छ।
गाइज, यहाँ हाम्रो नानाले के क्वेसन गर्नुहुँदैछ कमेन्टमा भनिदिनु।
ग्लाससँग ठिक कि न ग्लाससँग भन्दै।
मलाई नर्मल नि यत्तिकै ठिक कि चस्मासँग।
यसरी के तपाईँलाई यसरी देख्ने बानी भएको छ अनि यसरी साँच्ची भनेको किन भेनाले चस्मा बिना भन्नुहुँदैछ?
त्यस्तो होइन कि अरू बेला त ध्यानै दिँदैन, ध्यानै दिँदैन। जब आँखा पोल्नु थाल्यो अनि त्यहाँदेखि चाहिँ कहाँ गएछ मेरो चस्मा?
आज नाना
नानाले नै अँ त्यो त मैले राख्नु दिएको भन्ने भन्नुहुँदैछ।
आज हाम्रो नाना र मेरो सपिङ खतरा भएको छ। ए,
यो कति लगभग कतिको होला? 5K को होला?
5K होला अँ।
छ। अँ, छ।
छ छ।
हाम्रो चस्मादेखि सबै छोप्नेदेखि खानेदेखि लिएर ब्रस गर्नेदेखि नुहाउनेदेखि लिएर
देखि लिएर नुहाउनेदेखि लिएर सबै छ।
मसार्नेदेखि लिएर सबै छ।
सबै छ यहाँ।
छोप्ने सोप्ने लाउने सबै छ।
5K को। चस्माहरू चाहिँ डेन्जर डेन्जर छ है। यो यहाँ राख्नुपर्छ अब हाँस्नु।
साह्रै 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 के गर्नु साथीहरू, महँगी लगाउनु सकिँदैन।
त्यो त्यतिको महँगी नै हो नाना, महँगी नै हो।
मलाई व्हाइट कलर साह्रै मन पर्यो।
अँ, दामी छ भ्यालेन्टाइन्स।
नाना नाना सिङ्गल भयो साथीहरू।
ओ, हाम्रो नाना सिङ्गल हुइसिन्छ। नानाको स्प्राइट, मेरो कोक। अब यो खाइदिएपछि त चल्दिने हो घरतिर सर।
छैनन् कोही, गाउँ भयो खाली, मेरो बिहे भएन यसपालि।
हाम्रो नाना भन्दिनँ यहाँ होस्।
के हो ला, घर जाने भाडाहरू पनि खाइसक्यो, घर जाने भाडाहरू पनि खाइसक्यो भने पो यहाँ तनाव छ त यहाँ।
गाइज, हाम्रो सुकुटी साधेको चाहिँ आयो, देख्न सक्नुहुन्छ यहाँ। नानाले चाहिँ खाइ नै सक्नुभयो। कस्तो मिठो छ?
अँ। खाऊ।
खानु, म हेर्छु तपाईँ खाएको। मैले खाएँ।
Thank you.
खाएन। हाम्रो सबै डिसहरू आयो। सुकुटी, मोमो, सेफाली एन्ड सुप। अब खाँदा बेसी भिडियो गर्नु हुँदैन, थुक निल्दै हेर्नुहोस् न।
Thank you so much. यिनीहरूले मलाई यो ल्याइदिएछ।
Welcome नाना। त्यही त, दामी मन पर्यो। हामी नि उता नगई यता गएको भए हुन्थेछ भन्दै दीक्षा नाना।
तिमीहरूलाई त म
चस्माहरूमा।
ज्ञानमालामा नि होइन, बाहिर नि होइन, उता गराउनु लानुहुन्छ।
के गराउनु?
योगा।
कहाँ छ?
कहाँ? कसले कसले?
स्कुलभन्दा उता पर।
कसले कसले? ओ my God, ल।
खोइ thank you Diksha and Angela नाना भन्नुभएको।
खै?
तपाईँ पनि आउनु योगा गर्नु।
खोइ thank Thank you कता गयो?
अह, नगर्ने भयो त। नाना खानुहुँदैछ यहाँ, दीक्षा नाना।
अँ अँ लियो नि।
ल, खानु खानु।
खोइ म त खाने।
गाइज, हेर्नु हाम्रो कोपा त आमामा, खै त हेर्नु, हिरो हुनुभएछ त। यहाँ लुगा नि नयाँ नयाँ लुगा। खै त हेर्नु, खुसी।
खुसी त भयो।
भोलि नयाँ लुगा लाएर हिरो भएर जानुपर्छ ल, हिरो।
बोरा त्यो।
ए।
बोरा छ कि?
यसको लागि बोरा।
बोरामा लगाउनु।
बोरा बोरा होइन है, झोला उ गर्नुपर्छ।
बोरा झोला छ कि अन्त बोरामा लगाउनु।
झोला उ गर्नुपर्छ।
एउटा र यो त लाउँछु कि यिनीहरू।
के पो भन्छ, यो एउटा ट्र्याकहरू लाउनु अनि भेस्ट लाउनु अनि उतो ज्याकेट लाउनु पर्दैन।
त्यति।
त्यतिले हुन्छ, किनकि यो नि तातोवाला रहेछ नि त। गाइस, हाम्रो नानाले सपिङ गरिदिनु भएको कोपाको लागि दामी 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 छ। हेर्नु नै, भित्र नि यस्तो उवाला छ ह? भित्र नि यस्तोवाला छ।
यो त तातो।
तातो।
गाइज, हाम्रो कोपा चाहिँ हेर्नु न, हिरो भएर आउनु भएको छ, हिरो। गाइज, हाम्रो नाना चाहिँ फेरि चिया खानुहुने अरे।
कत्रो रङ पसेको गयो। तिमीलाई थाहा छ, मैले केही कुरा होसेर लगाएँ भने कस्तो ज्यादा पस्छ।
अब देख्नु भएको थिएन हामीलाई?
एक घन्टा उनीहरूसँग हामी आएको।
चटपटे खानु गयो नि त पर।
ए, त्यही भएर।
त्यतिखेर।
कत्रो रङ पसेको यो। यसरी त लगाउनु हुँदैन म हौ।
अनि किन अस्ति थाहा हुँदा त कसरी किन त्यसरी लाउनु?
हाम्रो आन्टीले चाहिँ मछली फ्राई गर्नुहुँदैछ। आज हाम्रो छुट्टै प्लान छ।
हामीलाई चाहिँ माम नपकाउनु त्यसमा।
हाम्रो लागि।
दुईजनाको लागि चाहिँ।
हाम्रो लागि अर्को छुट्टै छ।
अबुई, ल पर्यो। खाऊ न थोरै थोरै भन्नु थोरै भन्दैन।
अबे, तपाईँ खानु न नि, म त अबै सक्दिनँ।
सक्छ आम्मामामा।
हाम्रो आन्टीले चाहिँ यो मछलीको सुप चाहिँ दामी दामी बनाउनुहुन्छ।
गिलो त पकाइराख्नुपर्छ नानी।
दामी बनाउनुहुन्छ।
गिलो त पकाइराख्नुपर्छ।
यहाँ फ्राई हुँदैछ। बिटिएस ए प्र्याक्टिस पो रहेछ। यत्तिको प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ है। प्र्याक्टिस गर्दै यहाँ माछा फ्राई गर्नुहुँदैछ, हेर्नु न। आज चाहिँ हामी मुकबाङ गर्न लागेको, मतलब आज म दुईवटा भिडियो बनाउँदैछु गाइजहरू, दुईवटा, एउटा बिर्तामोड गएर यताउता गरेको, अनि एउटा छ हामी मुकबाङ भिडियो खाने। हेलो ठुलो बुवा, नमस्ते ठुलो बुवा। भेटेको पो छैन हिजो बुवा, हिजो आएको। हजुर। ल, यो हो र, this is धनियाँ।
अलिकति धनियाँ।
यो हो र भन्दै, this is धनियाँ।
अलिकति यो चाहिँ हामी चाहिँ यो चटपटेमा
चटपटेमा गिल्लो चटपटे, यस।
धनियाँ उखाल्दैछौँ है साथीहरू। देमाले अघि नै धनियाँ धेर भएर भन्नुहुँदैछ, चटपटे बिक्री अहिले चटपटे बनाउनु भएको छैन नि त देमाले। अनि त्यही भएर अहिले त जतै पनि धनियाँ, यता पनि धनियाँ, उता पनि धनियाँ भन्ने छ नि, त्यही भएर यो हामी धनियाँ चाहिँ अलिकतिको लागि भए पनि
त्यसो भन्नुहुँदै थियो? ऊ आन्टीले उमा नि लाउनुहुन्छ होला।
युजमा ल्याउनुको लागि भए पनि।
उमा नि लाउनुहुन्छ होला आन्टीले। साओ ग्रेभीडा झोल्दा।
कस्तो दामी दामी छ होइन? यो चाहिँ हामीले रोपेकै पहिला। त्यो चाहिँ अब यिनीहरू खनेको हामीले।
हजुरले नि रोप्नु भएको? हो?
अँ।
ए।
होइन, हामीले खनेको नि।
हो र?
अब के गर्नु, भ्यालेन्टाइन डे आउँदैछ साथीहरू, प्लिज तपाईँहरूले फुल चाहिँ तपाईँहरूले भेट्नु भएन भने चाहिँ यहाँ देख्नु सक्नुहुन्छ हरियो सरियो, यहाँ धनियाँ धेर भइरहेको छ, त्यही भएर रु मात्र 20को।
20को? नहोला, 20 रुपियाँ, 20 रुपियाँ। ओ, साग उहाँ तल र उहाँ पर रहेछ नि त। साग त इधर यी रहेछ।
यति हुन्छ होला हौ। है।
यो हो साग?
यस, यस।
कसरी टिप्नु म त?
अनि हजुरहरूले देख्नु सक्नुहुन्छ, this is Chinese साग। अब चाहिँ हामीले
This is Chinese साग, कोरियन साग।
यो चाहिँ कोरियन।
चाइनिज साग कि कोरियन साग हो?
पकडा।
हाम्रो नानाले नि टिप्नुहुन्छ, लु टिप्नु।
This is Chinese हो कि कोरियन हो, जेसुकै होस्।
टिपेर खाने हो होइन, मस्त गरेर।
खाने हो, चट्ट लगाएर।
चट्ट लगाएर खाने हो। यस, यस। हाम्रो दीक्षा नानाले।
भगवान्।
हाम्रो आन्टीको मुला हो।
गाइस, साँच्ची नै भनेको, कसम भनेको, यो मान्छेहरूले चाहिँ एक्सपेक्ट चाहिँ गर्नु हुँदैन रहेछ। यहाँ हेर्नु, एक्सपेक्टेसनको रियालिटी।
होला, होला त।
मैले त लु मुला लु रोपिनँ ल, बरु आलु रोपेँ आन्टी।
ऊ यहाँ रहेछ त, यहाँ। यो वाला। कस्तो आउँदो रहेछ हेरौँ ल।
यहाँको एउटा कता गयो?
ए, यो चाहिँ अलिक ठुलो रहेछ। अलिक ठुलो रहेछ।
This is हामीले रोपेको।
अँ, हौ, हाम्रो दीक्षा नानाले रोप्नु भएको भएरै त्यस्तो आएको होला। सानो चाहिँ खै कसले रोपेको? ठुलो मात्र मैले रोपेको भन्नुहुन्छ। आमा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 । यो नानाको कुटै खायो। मिताङ। मिताङ।
त्यो त चाउचाउमा पो खाने साग हो त।
यस, चाउचाउमा खाने होमवर्क गर्नुभएको?
आया खै को हो यहाँ टिचर चाहिँ को हो? यहाँ टिचर चाहिँ को हो? कोही नि होइन।
उ त म्याडम, मिस मिडिया, छुच्ची म्याडम।
तिमी कसको बेबी हो? दीक्षा नानाको कि रिस्ता नानाको?
चाउचाउ बनाउनु भएको।
पढ ल, मजाले पढ पढ पढ। सानी त्यहाँ फटा हुने होइन, पढ्ने मजाले। बाई बाई। खै बाई बाई। खै कोपा चाहिँ ह्यान्डसम भएर आज चाहिँ ढल्किरहनु भएको छ। आज त कोपाको फेभरेट फिस करी बन्दैछ, हाम्रो आन्टीले बनाइदिनु हुँदैछ। कोपा यो फोटो देख्नु भएको थियो? हेर्नु यो उठेर हेर्नु त यहाँ। ऊ को हो? चिन्नुभयो? चिन्नु भएन?
कालो कालो देख्यो।
कालो कालो देखे चिन्नु भएन अरे? कालो कालो देख्यो चिनिन भन्दै। को को हो?
कहिले
हाम्रो कोपाले हेर्नु भएको, हेर्नु न। को हो चिन्नुभयो? हँ? चिन्नुभयो? हजुर अप्सरा नाना कोमा। यो त हातले पो बनाएको त।
बनाएको। अस्तिले हेर्दैछु त्यो कसो गर्ने भने।
ए हेर्नु चाहिँ हुँदै थियो। सुमिनाको
चिने नि।
कति राम्री नि हेर्नु न नि, यहाँ हेर्नु त कति राम्री नि। राम्री।
कति हामी ओ भएपछि के को राम्री न साम्री।
बुढी भएपछि के को राम्री न साम्री पर्यो आमामा।
हाम्रो जुनी बिच खाइसक्यो, अब राम्री त भन्नु।
राम्री त हाम्रोकोमा
16 वर्षको बिहा लिएको म 19 वर्ष।
16 वर्षमा बिहा गर्नुभएको हाम्रोकोमा ल्याउनु भएको।
दिमालाई।
हजुर 19 वर्ष।
म 19 वर्ष। पहिला छुट्टी आएर बिहा गरेँ।
ए पहिलो छुट्टीमै बिहा गर्नुभएको। आमामा। हाम्रो कोपाले चाहिँ सुमिनाको उसको आमाले सोध्नु हुँदैछ, उनीहरू त धरान जान्छ भनेको हाम्रो कोपाले। अनि कोपाको दबाईहरू चाहिँ यसरी छुट्याइदिएको।
धरान जाने अरे?
अँ।
गोपा।
घोपा।
गोपा क्याम्प धरान।
अँ, धरानको घोपा क्याम्प।
यहीँ त हो, नजिक हो।
के को नजिक हो? यहाँदेखि 2-3 घन्टा जति लाग्छ होला नि। अहिले त बाटो अप्ठ्यारो छ।
उता
अँ, उता पर्वा आन्टीहरूकोतिर त्यता साइड जानु पर्यो।
नजिकै हो तर।
नजिक नजिकै भनौँ न। ल हाम्रो कोपा चाहिँ यहाँ ढल्किँदै बस्छ। इन्द्रेणी अहिलेसम्म हेर्नुभयो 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 होइन, अनि बन्द गरेर हो।
बन्द गरेर।
यो भिडियो चाहिँ एन्ड गर्दैछु मैले एन्जला राईको। के भन्छ नाना मेरो भ्लग एन्ड गरिदिनु न, मैले अघि भर्खरै के भन्छ मुकबाङ गरेको मेरो कन्डो पोल्यो अरे, कन्डो पोलेर बोल्न सकेको छैन साथीहरू, मैले एन्ड गरिदिँदैछु आजको यो भ्लगमा। मलाई केही पनि थाहा छैन यिनीहरूले के गर्यो, मलाई त यिनीहरूले देखाएको पनि छैन होला। तैँले मलाई देखाइस् तेरो भ्लगमा? देखाएको पनि छैन साथीहरू। कति बेला? ए अघि बिर्तामोड गएर आएर सो हेर्दै हुनुहुन्छ। अनि प्लस मेरो भ्लगबाट पनि कतिजना आउनुभएको होला, सबैजनाले सब्सक्राइब गरिदिनु मेरो बहिनीको च्यानललाई, अझ पनि ग्रो हुनुपर्छ। मैले मेरोमा पनि भनेको छु, सी is doing एकदमै हुन्छ नि, सी is working hard, अनि कहिले पनि डिमोटिभेट हुनु हुँदैन भन्ने कति कुराहरू भनिरहेको हुन्छु, सधैँ नै पोस्ट गरिरहेको हुन्छ, देख्नुहुन्छ होला। यसको एक दिन बरु मेरो कहिले कहिले ग्याप हुनसक्छ, यसको त ग्याप पनि हुँदैन होइन। जे जस्तो भए पनि कोपा कोमा माथि मौलिकहरूको यताउता कामहरू गरेर भिडियोहरू हालिरहेको हुन्छ। सबैजनाले उसको मेहनत हेरेर पनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि यो त मेरो बहिनीको भ्लग हो, मेरो अब है त मेरै स्टाइलले गर्दै जे होस्। Don't forget to share, subscribe, don't forget to like, share and subscribe. Love you all, bye.